भरे त्यो तकमा बालुवामा गाडिँदा त उत्तानो चिल्लेक्छ हो। लाङ्गीले त रङ चिल्लेक्छ।
यो चाहिँ कोकुले अस्ति बोक्नु भएको।
कारण यो त सकिन, यो त बोक्नु मैले
ए भिडियोमा देखिरहेको थियो, बोक्नु नसकिन।
गाउनु पर्ने अब कोकु।
लुगाइदेऊ, मनै रुने गरी मनै उड्ने गरी
ल ल ल अलिकति गाएँ है त। कैँचीमा सिम्नु चौबन्दी ओ आख्याकनुमा बे।
तर त्यो विवेकलाई चाहिँ छिट्टो कसरी कसरी बिहे गर भन्नु पऱ्यो हौ।
गर्दैन। बाजेर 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 चामल त किनी खान्छौँ नि हौ।
बा बिहे चाहिँ पाछ चामलमा त चामल किनी खानु यो बेचेर आउँछ होला नि।
विश्वास लागेन भने म अहिले भ्लग पो देखाइ।
पुष्पराज होइन तपाईँ अनि। सो गाइस फाइनल्ली म फिदिम पुगिसकेको छु अनि फिदिममा पुगेर रेस्ट पनि गर्न नपाई हामी जाँदैछौँ अहिले रमिते। विशेष गरी चाहिँ हामी रमिते किन जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो एउटा म्युजिक भिडियोको नयाँ प्रोजेक्ट हुन आँटेको छ। अनि त्यही भएर काठमाडौँदेखि चाहिँ हाम्रो लुङ्गा गोविन्द लुङ्गा अनि त्यसपछि मेरो साथी आउनुभएको छ, त्यसको लागि कोकु भेट्न अहिले जाँदैछौँ। सँगसँगै अगाडि मेरो साथी छ, हामी चाहिँ लोकेसन हन्टिङमा जाँदैछौँ। अनि त्यही हो। अनि हामी सुटिङको लागि चाहिँ हाम्रो कुन ठाउँ सोल्टी, कुन ठाउँ लोकेसनमा चाहिँ हाम्रो
ओयाम बोयाम भोटे।
गाउँ? हामी चाहिँ ओयामको यो भोटे गाउँ भन्ने ठाउँमा चाहिँ हाम्रो नेक्स्ट लोकेसन रहेछ क्या, जुन चाहिँ फुलबारी थियो क्या। मेरो पर्सनली यस्तो फेभरेट घर हो कि जुन घरमा चाहिँ हामी जाँदैछौँ सुटको लागि चाहिँ एकदम एक्साइटेड छु। अनि हाम्रो आर्टिस्टमा मेन आर्टिस्ट मेलमा हाम्रो दोना थापा दाइ आउँदै हुनुहुन्छ अरे, अनि को को आउँदै हुनुहुन्छ नि एक्ज्याक्टली थाहा चाहिँ छैन। अहिले चाहिँ हामी कोकुको घर जाँदैछौँ मेरो विवेक भाइकोमा। यहाँ यस्तो ठाउँमा चाहिँ बाइक कुदाउनु पर्ने छ। आमामा के हो, कोकु भेट्न जान कहाँ गाह्रो छ त। अनि जाँदैछौँ। यहाँ त हरियाली परेछ त, बेहोरा बेहोरीले त भिडियो खिच्ने यता पनि हुन्छ क्या फोटो खिच्न सोल्टी। यहाँ आएर चाहिँ त हरियाली त यस्तो खडिर लागेको त कहाँ कहाँ आउँछ, हरियाली छ हो। आमा
म आएको होइन बाइक कुदाउनु
बोइ फुङ्सो भ्लग्स अनि फायर होइन, पुष्पा होइन मान्छे तपाईँ हो नि कि कारसँग हो। आम्मा यो बाटो चाहिँ के राप्रपा हो यो चाहिँ। आम्मा मोइ दोस्तीहरू। सो फाइनली हामी आइपुगेको छौँ कोकुमा। कोकु सेवा सेवारो
सेवा सेवा
फ्याफुल्ला के
तिम्रो माङ सेवा
अनि के गर्दै हुनुहुन्छ कोकु?
घाँस काट्छु, बस्छु, खान्छु, मेरो काम त्यति नै, अरू के र।
अनि विवेकले अचेल चाहिँ तपाईँलाई अलिक उ गर्नु छोडेको छैन
भ्याएको छौँ न, घरि ऊ कहाँ पुग्छ, घरि म 22 दिन हराउँछु, भ्याउँदैनँ।
कोकु त?
अचेल
अनि त अनि धरानमा त अनि फोटो खिचेको खिचेकै हुनुहुन्थ्यो त अनि म अरूको भिडियोमा देख्दै थिएँ त। अनि फोटो खिच्ने मान्छेको त लाइन थियो त। अनि कोकु
कम्बर दुखेर यतिकै कामे म त दिउँसोभर रातभरि बस्नु नपाइने।
फोटो खिचा खिची आम्मामा
अनि माथि के जाति त्यो के अरे उकोमा के पो हौ असो माथि असोमा गो उतिकै
के ओसो ओसोमा
साम्पाङकोमा
हर्क साम्पाङ चिन्नु कि चिन्नुहुन्न?
चिन्दिन मान्छे चाहिँ उसको बनाएकोमा दुई ताल पुग्यौँ,
के अरे हर्क साम्पाङले बनाएकोमा चाहिँ पुग्नुभयो दुईचोटि श्रम संस्कृति पार्क
दुईचोटि एक महिनामै दुई ताल पुगे।
यहीँदेखि पुग्नु भएको?
यहीँबाट त हौ। अनि
साह्रै जाउँ जाउँ लागेको थियो कि अन्जानमा पुग्नुभएको?
होइन त्यस्तै काम परेको। पहिले चसोक्ताङ नाम कि केमा गयौँ, एकताल गई विराटले लग्यो। अनि यहाँबाट झापा गयौँ बेमा, त्यहाँबाट बुट्टाबारी गयौँ, त्यहाँबाट फेरि धरानमा गई छोडेन। अनि पम्फा र कैलाशको आमाले त नदेखी थियो त्यो हर्क साम्पाङको। फेरि अटोमा गयौँ त्यहीँ फेरि छ्या। एक महिनाको दुई ताल। तर विरक्तै लाग्ने छ नि दिदी बहिनीहरू। ढाकर उहिले हामीहरूले जस्तो यसरी ढाकर बोकेर अगाडि नानी बोकेर माथि उरुङ उरुङ भारी बाँधेर आँसु पो आयो म त।
याद आयो पहिला पहिलाको कोकु?
हामीहरूले नि बोकेको नानी त बोक्यौँ न अगाडि।
त्यसरी ढाकर बोकेको नि। अनि तकमाक यस्तो चिल्लोमा लाउँदा नि तकमाक भाँसिने कि जान्नेले त ढुङ्गा हेरेर यसो टेक्दो रहेछ, आफू नजान्ने त जहाँ भेट्यो त्यहीँ फ्यासै।
टेक्छ है।
भरे त्यो तकमाक बालुवामा गाडिँदा त उत्तानो चिल्लेक्सा हो।
तपाईँ चाहिँ चिल्लेक्सा हुनुभयो कि हुनु भएन?
कति ताल भुइँ भुइँ चिल्लेक्सा उत्तानो।
चिल्लेक्सा। अनि कोकु, अनि हामी यहाँ किन आएको तपाईँलाई थाहा छ कि छैन कोकु?
के थाहा अब म कुनामा बस्नेलाई बुढी मान्छे।
तपाईँलाई भेट्न कहाँदेखि आउनुभएको छ उहाँ? के अरे काठमाडौँदेखि आउनुभएको छ हाम्रो गोविन्द लुङ्गा तपाईँले भेट्नको लागि।
धन्यवाद।
अस्तिको गीतमा खेल्नु भएको थियो नि तपाईँले, अस्ति म्युजिक भिडियो खेल्नु भएको थियो नि, त्यो गाउने उहाँ गीत गाउने,
जारी नै तिरौला बरु साथसँग तरौँला त अर्को गीत पार्ट टू गीतको पार्ट टूमा गएँ म चाहिँ।
गीत गाउने चाहिँ उहाँ।
अनि अस्तिको हिरोनीहरू आएन
छैन, नयाँ अब आउने उनीहरू अब
अस्तिको अब नयाँ हिरोनी
के थरिहाल फेरि बोक्छौ जाठो बोक काँधमा फेरि
काठमाडौँबाट आउँदैछ।
बोक्ने चाहिँ को अस्ति छ? बोक्ने चाहिँ
खुने लाङ्गीले त रङ चिल्लेको
आँट गरेको नि मैले होइन, उहिले त्यस्तै हुन्थ्यो होला होइन, बुझ्यो।
अनि त्यस्तै मजा भयो, म त स्वाद लाग्यो
मैले अनि जाँड खाएको बल निकाल भनेर दिएको नि त होइन।
काँधमै पो। तर कसरी लात्तीले दिँदा तिन चित लड्यो हौ।
त्यो एक्टिङ गर्नु पर्यो नि त, त्यहाँ नाटक गरेर एक्टिङ गर्नु पर्यो नि त।
तिन चाहिँ लडेको नि खुनै पनि छैन त। अनि
यहाँ निस्क्यो नि रियलमै, त्यो एक्टिङ गर्नु परेको थियो। स्वाद उहिलेको जमाना हो नि त, तपाईँहरूको जमानाको।
मन पर्यो म साह्रै साह्रै।
मैले त्यो चतुरे मेलाबाट भगाएको क्या त्यो मैले,
केटी
को कारसँग फेरि ऊ माथि चाहिँ ब्रस यतिखेर गर्ने?
चतुरे मेलाबाट उठाएर।
ए ब्रस गर्ने यतिखेर हो। अब यिनी बिचरा के अरे के छ मेरो गोठाले भाइ? गाउँमा त्यसो हो नि त। गोठाले भाइ के छ? ब्रस गर्ने टाइम भर्खर मात्रै मिल्यो।
गोठालेको जिन्दगीले जति बेला ब्रस पाउँछ त्यति
के छ मेरो गोठाले भाइ? यतिखेर ब्रस गर्ने बेला? आमै नि बिचरा छिटो बिहे गर्नु छोडेर
अझै अलिकति आउनु न। अनुहारको रियाक्सन चाहिँ अझै माया लाग्ने क्या।
बिचरा। मै जुम तानेको छु नि मैले यहाँनिर, जुम तानेको छु क्या, नाकमा देखेर चाहिँ यति ना।
हजुर
यहाँ चाहिँ कोकोले आलु चाहिँ एकदम यहाँनिर खाना जस्तो बनाउनु भएको छ कोकोले हाम्रो। यो कसले गर्दा यस्तो भयो कोकु? यो कसले गर्दा यस्तो भएको यो?
गफी बस्यौँ नि ऊ काठमाडौँको नानीसित।
गफीको
गफी बस्यौँ नि, अनि त्यस्तो पनि हेरी नानी गफले डाँडा काटेको।
यो गफले नै यस्तो भएको हो यो? पुष्पा भएछ नि त नि।
कोकु अब यसपालिको भिडियोमा आगो खेलाउने तपाईँलाई।
कस्तो आगो खेलाउने?
साह्रै दामी आगो बल्दा कस्तो हुन्छ होइन, आगोले बाल्यो भने खतरा हुन्छ नि त होइन।
लु कोकोले हामीलाई यस्तो दिनुभएको छ,
एकातले
कति धेरै कोकु धेरै माया गर्नुभयो लु, हामी त फेरि छोडेर जाँदैनौँ है फेरि कोकु, यहीँ बस्छौँ हामी त।
के गर्नु रे?
बसौँ न अनि घरकै बजार नै बजारे होइन।
कोकु यो यही घरको चाखौँ न त, बजारे होइन यो।
कस्तो कथो यो नै
ए
ल ल ल ल
फाल्ने
यो चाहिँ कोकुले अस्ति बोक्नु
आमाम,
यो त
भएको
ए
सकिन, यो त बोक्नु मैले।
ए भिडियोमा देखिरहेको थियो, बोक्नु नसकिन त्यो त।
आमाम, यो त सकपास छ त कोकु, सकपास छ त यो त।
ए अस्ति भिडियोमा बोक्नु भएको हो।
विवेक के भएर पोको यो।
पनि त मलाई नसकिन, मलाई आउँदैन।
अनि यस्तो हुनुपर्छ, खानु नि सक्नुपर्छ, गर्नु नि सक्नुपर्छ।
सो अब चाहिँ हाम्रो खानपिन कार्यक्रम सकिसकेको छ यहाँनिर। यहाँ आलु कम्ता धेरै छ, हाम्रो दोस्तीले सिद्धिसकेको छ।
त्यो भूपेन्द्र त्यो विवेक हेर त अनि कालले गलेको
अब ज्यान नलाग्नु पनि हाम्रो भूपेन दाइ, ज्यान नलाग्नु पनि तपाईँ र मेरो गल्ती नै भएछ।
त्यो त अनिकालले
अनि कालले गलेको माचिसको खोला।
आम्मा अनि बा यहाँ कम्तै धेरै त सबै सिद्ध्याउनु पर्छ त नि।
खै अनि ऊ
अनि अब केटी बोक्नु पर्ने
यता आऊ, यता चाहिँ थुप्रो उयो
ए यहाँ पनि सक्यो, सब सक्यो क्या।
सिन बेला
आम्मा सिद्ध्याउने चाहिँ यतै हेर्न दोस्ती कारसँगै हो नि त नि।
सबैभन्दा धेरै खाने चाहिँ को हुनुहुन्छ?
म केरा त सबैभन्दा बढी खाने त, आलु चाहिँ त हो।
अनि आलु चाहिँ
अर्ग्यानिक हो नि त
केरा चाहिँ मैले खाएँ।
यो वर्षको पहिलो।
फुङ्सो ढुङ्गाको नाम चेन्ज भयो है, आजबाट थुन्चे भयो ल।
थुम्चे।
फुङ्चे,
होइन भन्नु नजानेको हौ, नभन्नु त्यसो।
कोकुले बिगारिदियो भन्छ होइन।
यहाँ तल खुम्सेम्नी छ कि उसको नाउँ खुम्से।
नमस्कार सेवाहरू, अहिले चाहिँ म एकदमै चिरपरिचित हाम्रो बोजू, आदरणीय बोजू हुनुहुन्छ, उहाँलाई भेट्न आएको छु।
कोकु कोकु भन्दा कुसिङ
कोकु बोजू हुनुहुन्छ। ल, कोकु बोजूसँग भेट भएको छ, एकदम म धेरै खुसी छु। अनि भनेपछि कोकुले हाम्रो गीत सुन्न चाहनुहुन्छ अरे। सो अब पर्सि 28 र 29 गते सुट हुने गीत चाहिँ म थोरै टुक्रा चाहिँ सुनाउन लागिरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्नु होला। गाउनु पर्ने अब कोकु?
लु गाइदेऊ, मनै रुने गरी मनै उड्ने गरी।
ल ल ल, अलिकति गाएँ है त। ल।
ल हाओस्।
जारी है तिर्न आइपुगे म त तिम्रो यो गाउँमा, जारी है तिर्न आइपुगे म त तिम्रो यो गाउँमा, तुम्याहाङ साँची फुलपाती भाकी आयो है साथैमा, ल है सेवारो नमस्ते। बिन्ती बिसाई दुई चार वचन राख्यौ है आदङ बसे, बिन्ती बिसाई दुई चार वचन राख्यौ है आदङ बसे। छुइया पकाँदे छुइया छुइयामा
भूपेन चाहिँ कुद्नुले मर्यो।
छुइया छुइयामा। नगेन सेवारो होला।
पास पास पास
नगिन।
पास हो
होइन कोकु?
पास पास
कि फेल हो कोकु?
कस्तो लाग्यो गीत
पास
पास हो?
तपाईँलाई?
पास पास पास।
ल
कस्तो लाग्यो गीत तपाईँलाई?
साह्रो राम्रो लाग्यो।
ल
यो गीतमा तपाईँ अभिनय गर्दै हुनुहुन्छ भोलि पर्सि।
ऊ लिम्बू गीत पनि थोरै गाइदिनु त, कोकुले बुझ्नुहुन्छ। लिम्बू गीत थोरै
लु त साम्लेरे
ल
लिम्बू बुझ्नुहुन्छ नि त उहाँले,
आख्थाङदेनी।
ल, लिम्बू गीत थोरै सुनाउँछ ल त्यसो भए। ल।
कोकुको लागि स्पेसल।
कैँचीमा सिम्नु चौबन्दी ओ आख्या कनुमा बे, कैँचीमा सिम्नु चौबन्दी ओ आख्या कनुमा बे, जोर बिते हारिनु सम्याङ फुङ ओ सेखानुमा बे, जोर बिते हारिनु सम्याङ फुङ ओ सेखानुमा बे। आहा आहा छुइयामा आहा आहा छुइयामा। नगेन सेवारो होला।
पास।
जम्मैलाई पास नगिन्छ।
Pass pass pass.
अब चाहिँ हामी खिच्नको लागि जाँदैछौँ कोकु र हामी चाहिँ अब फोटो खिच्न जाने। कोकु कहाँ जानुपर्ने कोकु हामी?
यो घान यम्बा तोरी बारी हो
तोरी बारी चाहिँ तपाईँले आफै फलाउनु भयो कि के हो कोकु यो?
फलाएको नि हौ। अनि
तपाईँ खतरा हो कोकु, अनि यत्रो बारीमा अनि सबै सबै अनि तर त्यो विवेकलाई चाहिँ छिट्टो कसरी कसरी बिहे गर भन्नु पऱ्यो हौ।
गर्दैन बाजेर बाजेर बाजेर।
बा बिहे चाहिँ बाचट्टा हुन्छ, अहिले आइहालिन्छ कोकु। ल फाइनली हाम्रो कोकु रेडी भएर आइसक्नु भएको छ यहाँनिर। अब हामी जाँदैछौँ फोटो खिच्नको लागि हाम्रो कोकुको बेस्ट डेस्टिनेसनमा।
अब
यस्तो खडी लागेको टाइममा यति हरियाली काहीँ नभएको ठाउँमा चाहिँ यहाँ कोकुले चाहिँ आफ्नो घर वरपर एकदम हरियाली बनाउनु भएको रहेछ। त्यसमा पनि कोकु फेरि एक्लै हुनुहुन्छ त होइन?
यो एक्लै नि विवेक कहिले कहिले राति हुन्छ,
हुँदै त नि।
दिनमा हुँदैन।
अनि यो टार त कहिले पनि खाली दिँदैन, जहिले व्यस्त हुन्छ त कोकु। अनि तपाईँको यो टार
अब यो निकालेर मकै मकै अनि ऊ कोपी
मकै रोपिहाल्नु पर्ने होला होइन? कोपी प्रायः त तपाईँ के अरे केही पनि किनेको खानुहुन्न होला होइन कोकु?
चामल त किनी खान्छौँ नि हौ।
चामल मात्रै, चामल किनी खानु यो बेचेर आउँछ होला नि,
ऊ त्यहाँ खेत छ रोप्दैनन्।
तपाईँले गर्दा मात्रै होला अनि सबै। अनि
अब म मर्छु र त बाँझो नलाउनु भन्छन् कमाइ नै।
त्यस्तो कुरा चाहिँ नगर्ने कोकु अहिले होइन नि। यो त अनि हरियाली कस्तो आनन्द छ हेरौँ। वाह, यो रोप्नुमा चाहिँ विवेकको त्यो पसिनाहरू बगेको छ कि छैन?
जोत्छ, जोत्नु चाहिँ ट्र्याक्टर चाहिँ जोत्छ,
जोत्नुहुन्छ ट्र्याक्टरले, त्यो पनि पुरा ट्र्याक्टर कहिलेको लडाइहाल्नु खोज्छ होला होइन?
ट्र्याक्टर चाहिँ जोत्छ।
कसो अरे?
त्यो पनि ट्र्याक्टर लडाइहाल्नु खोज्छ होला, घरिघरि त त्यो स्टार्ट हुँदैन अनि त बा यस्तो गर्छ होला होइन?
अनि आलु चाहिँ रोप्छ,
अनि यो आलु रोप्नुमा मेरो पसिना छैन अरे।
छ छ छ रोपेको हो, रोपेको हो।
अल्लीको ट्र्याक्टर रोप्नुमा,
होइन, रोपेको खनेकोमा पनि छ नि।
ट्र्याक्टरमा मात्रै हो।
ट्र्याक्टर जोत्नु
विश्वास लागेन भने म अहिले भ्लग पो देखाइदिन्छु।
पुष्पराज होइन तपाईँ नि। अब चाहिँ हामी ब्याक हुँदैछौँ यहाँदेखि चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ। विशेष गरी चाहिँ हामी किन आएको छौँ भन्दाखेरि चाहिँ कोकुलाई भेट्नको लागि आएको थियौँ।
उता
विशेष गरी चाहिँ
उता
भारापा तर्छौ।
कोकुसँग भेटघाट भयो अनि अब फर्किन्छौँ हामी
डेराहरू बनाउनु पर्ने छ कोकु। उता हामीले मेलाको टिमको छ यहाँ छ डेराहरू बनाउनु पर्ने छ।
यहाँबाट चाहिँ। अनि यहाँ छ कोकुको घर चाहिँ टक्कसँग, यहाँ छ मेरो साथी।
आठौँ
अनि यो हाम्रो म्युजिक भिडियोको चाहिँ विशेष गरी चाहिँ डिरेक्सन चाहिँ मेरो साथीले गर्दैछ।
ल अनि 27 गते कि 28 गते
हेलो मेरो साथी, के छ?
28 र 29 गते।
त ओइ विवेक, विवेक
हामी एउटा म्युजिक भिडियो गर्नको लागि यहाँ आएको छौँ।
त अस्ति भनेको थियो त, अनि माथि बेमा भिडियो बनाउनु
पक्कै पनि राम्रो हुन्छ भन्ने आशा लागेको छ र तपाईँहरूले मन पराउनुहुन्छ भन्ने पनि। कहिले अपलोड हुन्छ यो?
त्यही भनेको थियो र त
अपलोड चाहिँ भइहाल्छ चाँडै चाँडै चाँडै।
रिलिजिङ? ए
कसो गर्ने? अनि
भनेपछि अबको एक महिनाभित्रमा रिलिज हुन्छ हाम्रो भिडियो, म्युजिक भिडियो।
जाने अब त्यो 28 गतेको खै यहाँ अब सल्लाह गर्नुपर्ने छ, यहाँ अहिले सल्लाह हुन्छ।
ओके, माया चाहिँ अवश्य गर्नु होला, माया देखाउनु होला।
माया गरिदिनु होला।
विशेष आज यहाँ के को भेला थियो यो प्रितम दाई?
पुष्पराज झुकेको नै।
यता सबैले भन्नु न, सबैले।
विशेष गरी चाहिँ आज हाम्रो नयाँ म्युजिक भिडियो चाहिँ सुनौली रूपाउली हाम्रो म्युजिक भिडियो
सुनौली रूपली टाइटल पनि भन्नु।
हुन गइरहेको छ केही दिनमा, भोलि र पर्सि।
हुँदैछ।
अनि त्यसको लागि चाहिँ हाम्रो कोकुलाई पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ एक महिनाभित्रमा रिलिज हुँदैछ।